여러분들 안녕하세요. सबैजनालाई म हेलम जुनपट्टिबाट विनोद ब्रह्म। सदा चाहिँ हामी फेरि पनि भिडियो लिएर उपस्थित भएको छु। केही बाँकी भिडियोहरू पनि फेरि गर्दा अलिकति यसले चाहिँ समय अलिक व्याख्या गर्नुपर्छ धेरै नै, त्यही भएर हामीले समय अलिकति म्यानेज गरेर आएको छौँ। तपाईँहरूले पनि हिजो अस्ति दिनुभएको साथीहरूले कतिजनाले मिलाउनु हो एकचोटि हेरौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। हाम्रो च्यानलमा जोड्नु भएको छैन भने सब्सक्राइब गर्ने जोड्न पनि नबिर्सनु होला भन्दै अब हामी भिडियोतिर जाउँ। अस्ति हाम्रो सेट 7 को बाँकी कुराहरू। ल दिएको हरफले पढेर, ल यहाँ चाहिँ दिएको हरफले पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। के को हो त हरफ चाहिँ? पढ्न चाहिँ पढ्ने, तर हरफ के को बारेमा थाहा हुनु पर्यो। हिरो लाँदाका काम गर्ने क्रममा त्यस भएर फेगा नमुवा पाछ पेट जाँदै दुखेर, पेट के भयो जाँदै दुखेर फन्जाङनिमके क्याप्टेनजीलाई मिरी भनेको अगावै वा पहिल्यै भन्छ है, अगावै वा पहिल्यै मारुल हाजी मोथाको भने कुरा नगरिकन, मारुल हाजी मोथाको भने कुरा नगरिकन नसोधिकन अरे, कुरा नगरिकन भन्छ। अब ज्यादै पेट दुख्यो अनि उसले क्याप्टनजीले चाहिँ के त पहिले कुरा नगरिकन छारेर फ्युको भनेर काम गर्ने ठाउँ छोडेर, फ्यु त भने खाली गर्नु, ठाउँ अथवा सिट भन्दा पनि छ, छोडेर वा खाली गरेर, छोडेर अथवा खाली गरेर चाहिँ फ्यौने खात्ता सुन्दा हस्पिटलमा गएर आएँ भन्छ। उसले नसोधिकन उसको काम गर्ने ठाउँ चाहिँ उसले छोडेर गएछ अनि हस्पिटलमा आएछ। ठाउँको थनन अबदेखि चाहिँ इरान इरी भनेको यस्तो काम भन्छ है, के अरे यस्तो काम। त्यसो भएर अब त रोग नहुने गरी, यस्तो काम नहुने गरी मन्जा भने पहिला भन्छ, पहिला फान्जाङनिमके क्याप्टेनजीलाई चाहिँ मालहाङ्गो कुरो गरेर नागाया गेसुन्दा निस्किनु पर्नेछ, के अरे निस्कनु पर्नेछ, निस्कनु पर्नेछ। ल नभए पहिला अप्सन हेर्ने, यो छोइथै भनेको के हो, मुदान ओइछल भनेको के हो? छोइथै भनेको तपाईँको ड्युटी our नसकिकनै, मानव तपाईँको ड्युटी our चाहिँ 9 बजी 6 बजी थियो, तर कुनै पनि काम चाहिँ इमर्जेन्सी परेर तपाईँ जानुभयो, 9 बजी आउनुभएको थियो, 2-3 बजी जानुभयो, अथवा तपाईँको बेसिक 8 घन्टा नसकिकनै, 8 घन्टाभन्दा कम, 8 घन्टाभन्दा कम गरेर, ए भन्दा कम चाहिँ ड्युटी गरेर, 8 घन्टाभन्दा थोरै अथवा कम काम गरेर जानु, काम गर्नु होइन, 8 घन्टाभन्दा कम चाहिँ थोरै काम गरेर जानुभयो। मानव तपाईँले 6 घन्टा गर्नुभयो अथवा 3 घन्टा गर्नुभयो अरे, 5 घन्टा गर्नुभयो, तपाईँको बेसिक चाहिँ कति घन्टा गर्नुपर्छ, 8 घन्टा चाहिँ के त नसकिकन गर्नेलाई के त छोइथ्यो भन्छ। जुन चाहिँ तपाईँ निस्केर गएपछि चाहिँ कम्पनीमा आउँदैनन्। आज जानुभयो 2 बजे निस्किनुभयो, भोलि मात्रै के त कम्पनीमा आउने हो। घरको अथवा केही समस्या भयो भने उहाँ के गर्छ, छोइथे भनेको चाहिँ तपाईँको ड्युटी our नसकिकन निस्कने छोइथे भन्ने बुझ्ने। मुदान उइछोल भनेको त जताभावी अथवा लापरवाही पनि भन्नु मिल्छ, यहाँ चाहिँ जताभावी बाहिरिनु, जताभावी भन्नुहुन्छ, बाहिरिनु, बाहिर जानु, बाहिर जानु, जताभावी बाहिर जानुहुन्छ। छलगुन भनेको गयल भनेपछि तपाईँ जाँदै भएन क्या हो, कम्पनीमा हाजिर पनि भएन, हाजिर नहुनु भन्नुहुन्छ, हाजिर नहुनु। हेको भनेको चाहिँ निष्कासन भनेको छ, निष्कासन निकाल्ने त्यहाँबाट कम्पनीबाट तपाईँलाई निकाल्नु। ल एकचोटि हेरौँ। त्यसो काम गर्ने क्रममा चाहिँ यो दागा कस्ता अवस्थामा लाग्छ, नसोचेको अप्रत्यक्ष रूपमा चाहिँ आइपरेको कामलाई हामीले धागा आधा लाग्छ भनेको थियौँ। त्यसो काम गर्ने क्रममा चाहिँ पेट ज्यादै दुखेर क्याप्टेनजीलाई चाहिँ पहिला नै कुरै नगरिकन, कुरै गर्न सकेन उसले, पेट ज्यादै दुख्यो अनि उसले नभनिकन त्यसपछि ठाउँ चाहिँ खाली गरेर हस्पिटलमा गएर आए। अनि अबदेखि चाहिँ यस्तो खालको काम नआइ नपर्ने गरी चाहिँ पहिला क्याप्टेनजीले गएर कुरो गरेर बाहिर जानुपर्नेछ भने के हो त अब? हो छोथेमा चाहिँ तपाईँको सोधेर गएको हुन्छ, भनेर गएको हुन्छ, म चाहिँ सकिनँ हजुर, टाउको दुख्यो, 2 बजीबाट मैले काम गर्न सकिनँ हजुर, म भोलि मात्रै आउँछु, औषधि किनेर आउँछु भने सोधे हुन्छ, यो सोधेर गएको हुन्छ, यसो सोधेर गएको हुन्छ। यो नसोधिकन गएको छ भनेपछि के हुन्छ, मुदान उइछोले भनेपछि लापरवाही अथवा जताभावी तरिकाले बाहिर जानु। ख्यालगुन भनेको त जाँदै गएन भन्ने कुरा हुन्छ, कम्पनीमा नजाने ख्यालगुन, हेको भने कम्पनीबाट निकाल्नु होइन, निष्कासन गर्नु, यो त कामै लागेन मान्छे त खतम फटा रहेछ भनेर निकाल्ने कुरा। ल त्यसो एन्सर कति भयो, 2 को भयो। ल 16मा हेरौँ है त, 16ले के भन्छ हेरौँ। पहिला चाहिँ यो पढ्नुपर्छ, नाल्सी भनेको त मौसम, यो आउने बित्तिकै तपाईँलाई थाहा हुनुपर्छ के हो त मौसम भनेको। हो गर्मी हुनु, जाडो हुनु, चिसो हुनु, हावा चल्नु, बादल लाग्नु, पानी आउनु भन्ने बित्तिकै हामीले मौसमको कुरो गऱ्यो भन्ने बुझ्नुपर्छ। सिगान समय भनेपछि के हो त, खाना खाने समय अथवा कति बजे कति घन्टा जम्मै आउने भयो। खेजल ऋतु वसन्त, हामी त फोम यरुम खाउल ख्याउल भनेको थियौँ, चारवटा ऋतु आउनु पऱ्यो। ह्युगा भनेको बिदा, के को बिदा त भने कम्पनीको बिदा, फेरि कम्पनीको। अर्कोलाई फाङाक भनेको थियो त, हो कम्पनीको बिदा।
पढ्नेलाई त फाङ्गा हो नि त। फेरि स्कुल कलेज बिदा हामी फाङ्गा भनेको थियो। फेरि फाङ्गा चाहिँ स्कुल कलेज बिदा, स्कुल कलेजहरू बिदा, स्कुल बिदा, कलेज बिदा, यिनीहरूले फाङ्गा भन्नुपर्छ। भनेपछि अब मौसम कुरो गरे कि समयको कि ऋतु हो कि बिदाको कुरो गरे, एकचोटि मजाले अब बुझिन्छ। पहिला अवसर पढ्यो भने धेरै बुझिन्छ। ख्यौरेन भनेको त ख्यौर भने हिउँदोमा, हिउँदो ऋतु, हिउँदोमा चाहिँ 한국의 कोरियामा 눈이 많이 옵니다। हिउँ धेरै आउँछ। ख्यौरको विशेषता तपाईँलाई थाहा हुनुपर्छ। एउटा चाहिँ 눈이 옵니다, अर्को त 날씨가 너무 춥습니다। हो, त्यो कुरा थाहा हुनु पर्यो। 그래서 त्यसैले 밖에 나가기 भने बाहिर जानु चाहिँ 힘듭니다, गाह्रो हुन्छ। जताततै हिउँ हुन्छ अनि बाहिर जानु के हुने भयो? गाह्रो हुन्छ भन्छ। त्यसो भएर अब छिबान सपिङ मल भनेको त घरभित्रको सपिङ मल, इन्टरनेटबाट हामीले सपिङ गर्न सक्छौँ, मोबाइलमा इन्टरनेटबाट विभिन्न किसिमका सामानहरू घरभित्रबाट मगाउन सक्छ अरे सपिङ मलहरू। अर्कोमा छियाछल यक जस्ता भनेको चाहिँ भूमिगत रेल जस्ता, भूमिगत रेल जस्ता खोसेन ठाउँमा चाहिँ। त्यसमा नानबाङ छङ्चिका भनेको त नेङ र नाङमा थाहा हुनु पऱ्यो नि त। हो, नेङ भनेको चाहिँ चिसो, नान भनेको तातो, तातो कोठा बनाउने, छङ्ची भनेको उपकरण। कोठाले चाहिँ तातो, हाम्रो पनि जाडोमा के गर्छौँ त, पारीतिर गयो भने आगो बालेकै हुन्छौँ, अफिसतिर गयो भने हिटर बालिरहेकै हुन्छ, यस्ता कुराहरू भए। अथवा काहीँ चाहिँ खुल्ला ठाउँ भयो साथीहरूले त आगो बालेकै हुन्छ जाडो याममा चाहिँ, यस्तै खालको तातो बनाउने उपकरण चाहिँ। थिया भनेको भएको भए तातो ठाउँमा न्यानो हुन्छ, त्यो भए चाहिँ न्यानो हुनु। 그런데 तर 여름에는 ग्रीष्ममा चाहिँ के भयो? ग्रीष्ममा भनेको छ है, ग्रीष्ममा चाहिँ भन्छ मानी थपको धेरै गर्मी हुन्छ र फिगा मानी उम्दा पानी धेरै आउँछ, पानी धेरै नेराछ भनेको आएर रे पानी धेरै तल झरे चाहिँ हिउँदो गाह्रो हुन्छ भनेको छ। के को बारेमा कुरो गरेर अझ हेरौँ। त्यो चाहिँ हिउँदोमा चाहिँ कोरियामा हिउँ धेरै आउँछ, त्यसैले बाहिर जान चाहिँ गाह्रो हुन्छ। अनि घरभित्रको सपिङ मल अथवा भूमिगत रेल जस्ता ठाउँमा चाहिँ त्यसमा तातो कोठा बनाउने उपकरण चाहिँ भएको भए न्यानो हुन्छ, त्यसमा चाहिँ हुन्छ, अरूमा हुँदैन। तर ग्रीष्ममा चाहिँ फेरि धेरै गर्मी र पानी धेरै आएर गाह्रो हुन्छ। के को बारेमा कुरो त्यसमा अब जाडो गर्मी मात्रै भनेको छ र जाडो गर्मी अनि के के भनेको छ एकचोटि, जाडो गर्मी अनि के के भनेको छ अर्को? यसमा चाहिँ नाल्सी हुन्छ। मेन कुराहरू चाहिँ ऋतु कुराहरू होइन, हिउँदोमा हुने कुराहरू हो। अब तपाईँको जाडोमा हिउँदो हुने भन्दा पनि हिउँदो ऋतुमा के जाडो हुन्छ भन्ने कुरा। त्यही भएर अब फेरि गर्मीभित्र पर्ने कुराहरू भयो यिनीहरू। भनेपछि एन्सर कुन भयो त? अब चाहिँ 휴가 पनि भएन, नाल्सी र खेचारमा तपाईँले झुकाउनु खोजेको रहेछ, त्यसै एन्सर कुन भयो? ऋतुको कुरा गरेको रहेछ। कुरो बुझ्नुभयो? कसरी त भन्यो भने के भनेको छ भन्दा जस्तै अब हिउँदोमा चाहिँ के हो त? हिउँदोको विशेषता नै के हो त? हिउँदोको विशेष के हो त? हिउँ आउनु अनि मौसम जाडो हुनु। गर्मीको विशेषता के हो त फेरि भन्दाखेरि गर्मी पनि हो अनि के त पानी धेरै आउँछ। हो, खाउलमा थनफुङ्गी आउँछ होइन, अर्को चाहिँ हामी के भन्छ अर्को सिवन हात थियो। यस्तो कुरा थाहा भएपछि सिधै के भयो? खेजल होइन त। नाल्सीले पनि झुकाउनु त खोजेको हो नि त होइन, हो त्यही थाहा हुनु पऱ्यो। ल 17मा के छ हेरौँ, 17ले भनेको छ पहिला नासा मत भनेको चाहिँ पेचकिला, के अरे पेचकिला, मत चाहिँ के किला भनेको छ। बोल्थ्यो भनेको बोल्ट भइहाल्यो है, सुनासा भन्छ बोल्ट। नट भनेको आमनास भइहाल्यो होइन, यो चाहिँ नट हो, नट चाहिँ यस्तो खालको हुन्छ अनि पोथी भन्छ यसलाई चाहिँ, यसले चाहिँ भाले भन्छ क्या है। ल त्यसमा हेरौँ, छलगुवा भनेको त छला भनेको फलाम, फलाम जस्ता, फलाम जस्ता भन्दै छ। थान्दा बलियो भन्छ। खुम्सोको धातुद्वारा मान्दुराजिन बनाएको प्योचोक, प्योचोक खान भनेको त चुच्चो रे, चुच्चो भएको वस्तुद्वारा। नामुवा खाथुन, नामु भनेको काठ जस्ता खसुन कुरालाई ग्यारह गे धेरैवटासँग चाहिँ सरो भनेको एका पासमा खोजाङ सिकिनु भने स्थिर गराउने, स्थिर गराउने, स्थिर गराउने बेलामा प्रयोग गरिन्छ अरे, स्थिर गराउने बेलामा। ल त्यसो भए के भन्छ, फलाम जस्ता कडा खालको धातुद्वारा बनाएको हुन्छ अरे, है कि नै, फलामकै भनौँ न, फलामको धातुबाट बनाएको हुन्छ अरे। अनि चुच्चो भएको ठाउँतिरबाट त्यसमा काठ जस्ता विभिन्नवटा धेरैवटालाई चाहिँ एक आपसमा के गर्छ, यसले चाहिँ सेट गर्छ, स्थिर गराउँछ भन्छ। सेट भन्दैन त, स्थिर भन्दैन। स्थिर गराउने बेला पनि प्रयोग गरिन्छ भन्छ। अब के चाहिँ हो त, अब दुईटा सँगै आइदियो। अब स्थिर नचल्ने गरी बनाउने भनेको चाहिँ के चाहिँ हो त? ल नट पनि त होइन होला, एकचोटि हेरौँ। खुम्सोग्रो या प्योचोक भनेको छ, फेरि प्योचोक भनेको त चुच्चो भनेको छ, चुच्चो भएको भनेपछि बोल्ट चाहिँ भएन। बोल्टमा चाहिँ चुच्चो भन्दा पनि के तपाईँको त्यहाँ चाहिँ not rim चाहिँ हुन्छ, रिम घुमाउने रिम चाहिँ हुन्छ, त्यो मिलेन, यो पनि भएन। ल चुच्चो भनेको भनेपछि एन्सर कुन होला त? अब मत र नासामत हुस्तो त्यो हो त फेरि होइन। ल त्यसमा कडा खालको धातु अथवा धातुद्वारा बनाएको दुइटै हो, प्योचोक पनि हो। फेरि यसलाई चाहिँ के तपाईँको सेट गर्ने भनेपछि ठोक्ने भने चाहिँ किला हुन्छ, सेट गर्ने भनेपछि के भयो त्यसमा अब नासामत भए। केही चिजहरू सेट गर्ने कसेर राख्ने भन्ने कुरो भयो कि, यसले त कस्दैन नि, यसले के त ठोक्ने मात्रै हो। किलाले कस्नु भनेको तपाईँको छोइदाबाटै कस्ने हो, सेट गर्ने हो है, स्थिर गराउने भनेको छ नि होइन। त्यही भएर एन्सर कति भयो चाहिँ हाम्रो एन्सर चाहिँ एकको पो भयो भन्ने कुरा बुझ्न सक्छौँ। ल यस्तो खालको क्वेसनहरू रहेछ, एकदम विचार गर्ने। 18 हेरौँ अब। 18 भनेको छ हेरौँ, दिएको वर्णनमा मिल्ने शब्द छान्नुहोस् भनेको छ। यक्ष भनेको त तरल पदार्थ, तरल पदार्थलाई खुरुके भए समान रूपमा बराबर भनेको, समान रूपमा बराबर रूपमा चाहिँ फुन्सा हया भनेको छर्केर, छर्केर, नलबुन भनेको फराकिलो अरे, फराकिलो, फ्योम्याने भनेको सतहमा, फराकिलो सतहमा चाहिँ पुरिल यत्रो भनेको छर्कन सक्ने गरी, खुवानदेन भनेको आविष्कार गरेको, बनाएको भन्नुहुन्छ, आविष्कार भएको, थोकुरो भनेको औजारको रूपमा, हजुर चाहिँ छौँसो भने यसले के पनि गर्छ, सरसफाइ पनि गर्छ अरे। फाङ्या भनेको रोग, अब रोग प्रतिरोधी, रोग नियन्त्रण, रोग नियन्त्रण। नोङ्गप भनेको कृषि उद्योग, कृषि उद्योग, थुङ आदि, कृषि उद्योग आदि। थायाङहान भनेको विभिन्न क्षेत्रमा, विभिन्न क्षेत्रमा सायुङ थेमिदा प्रयोग हुन्छ अरे, प्रयोग हुन्छ भन्छ है, प्रयोग हुन्छ। एन्सर पत्ता लगाउनु त कुन हुन्छ अब? पहिला छुजन्जा भनेको चाहिँ कितली हो, कितली, कितली भन्छ यसलाई चाहिँ। होसु भनेको पाइप भइहाल्यो है, पाइप भइहाल्यो। पम्प भनेको पम्प हो, पानी तान्ने पम्प। फुनमुगे भनेको स्प्रेयर भयो, स्प्रेयर, स्प्रे गर्ने। एकचोटि माथिबाट अझ हेरौँ। त्यसै तरल पदार्थले समान रूपमा जम्मै ठाउँमा बराबर जाने गरी चाहिँ फुन्छ आया भनेको त छर्केर नर्बुन थ्योमेने फराकिलो सत्तामा चाहिँ पुरिल सहित भनेको छर्किन सक्ने गरी ख्वान धेन भनेको आविष्कार गरेको बनाएको थोगुरो औजारको रूपमा चाहिँ छौँसो सरसफाइ पनि गर्छ, फाङ्ग्या भनेको रोगलाई के त नियन्त्रण पनि गर्छ अरे, नोमा भनेको कृषि आदि विभिन्न क्षेत्रमा प्रयोग गरिन्छ। पानी अब यहाँ समान रूपमा चाहिँ तरल पदार्थ छर्किने भन्ने कुरो बुझ्नु न, कितली त होइन होला, होसु फेरि यसले के त छर्किन छर्किला समान रूपमा त के त पम्प त पानी तान्ने कुरो भयो, त्यसो भए के त फुनमुकी अथवा फुन्साकी भने स्प्रेयर, फुनमुकी अथवा अर्को के अरे फुन्साकी पनि भन्छ होइन। ल यो फुन्साकी नै हो, फुन्साकी अथवा फुनमुकी ए स्प्रेयर, यो चाहिँ के त तपाईँ छर्किन्छले फुन्साकी अथवा फुनमुकी। एन्सर कति रहेछ? 4। समान रूपले के गर्छ छर्किने मिल्छ कि बराबर जम्मै एउटा पालबाट स्प्रे स्प्रे गर्दा जम्मै बराबर जान्छ, कुनैमा जाने कुनैमा नजाने हुँदैन। ल 19मा के छ हेरौँ, पहिला यो एकचोटि हेरौँ। सुरेक इनर्जी भनेको त सुरेक भनेको जलवायु ऊर्जा चाहिँ, जल ऊर्जा भन्दा हुन्छ। ल, जल ऊर्जा चाहिँ सूर्य भनेको यो त हावालाई फुङ्ग्याएको भने सूर्य भने जल ऊर्जा चाहिँ पानीको के अरे बहावलाई प्रयोग गरेर बनाउने एउटा इनर्जी हो भन्छ। छिनोन्ग्यङ इनर्जी भने वातावरण मैत्री ऊर्जा चाहिँ वासक यन्यो भनेको त जीवांश इन्धन अथवा जीवांश पेट्रोल इन्धनलाई वन्यो भन्दा मुख्य पदार्थको रूपमा प्रयोग गरिन्छ रे, प्रयोग गरिन्छ, मुख्य पदार्थको प्रयोग गरिन्छ रे। फुङन्याङ भनेको त यो चाहिँ हावाबाट चल्ने भनेपछि के जल ऊर्जा होइन, के भन्छ वायु ऊर्जा, वायु ऊर्जा, वायु ऊर्जा चाहिँ त्यसको छिकु नेबुए भनेको त पृथ्वीको भित्री भागबाट, पृथ्वीको भित्री भाग, पृथ्वीको भित्री भागको यरुल भनेको तापलाई सायङ हर्याङ भनेको उपयोग गर्छ भन्छ। उपयोग, उपयोग प्रयोग एउटै हो, उपयोग गरिन्छ भन्छ अरे चाहिँ। हेयाङ भनेको त यो चाहिँ सौर्य ऊर्जा, सरी के भन्छ हेयाङ भनेको चाहिँ, हेयाङ भनेको सामुद्रिक ऊर्जा, थेयाङ चाहिँ हो है। ल थेयाङ भने चाहिँ हेयाङ र थेयाङमा एकदम थाहा हुनु पर्यो है त। थेयाङ भने चाहिँ सौर्य ऊर्जा, थेयाङ यो चाहिँ सौर्य ऊर्जा, ल सौर्य सूर्यको सौर्य ऊर्जा भन्ने फेरि यो झुक्किन सक्छ है। हेयाङ सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जा चाहिँ थेयाङ फिचुल भनेको घामको प्रकाश, घामको किरण भनिन्छ प्रकाश, प्रकाशलाई घामको प्रकाशलाई चिक्चा भनेको प्रत्यक्ष प्रयोग गरिन्छ, उपयोग गरिन्छ भन्छ। एकचोटि माथिबाट हेरौँ है त। ल छिनाङ्ग्यङ इनर्जी भनेको चाहिँ वातावरण मैत्री ऊर्जामा चाहिँ हन्ज्याङ फाखुरुल भनेको त हन्ग्याङ भनेको वातावरणको विनाश, वातावरण विनाश भनौँ, विनाश। यो चाहिँ इरुखिरिन भनेको निम्त्याउने, निम्त्याउने भन्छ, वातावरण विनाश निम्त्याउने। हचक यन्डोल भनेको चाहिँ जीवांश इन्धन, जीवांश पेट्रोल भन्दा पनि चाहिँ इन्धन भन्दा राम्रो। ल इन्धनलाई यहाँ चाहिँ थे चाहिँ हगि उह्य भनेको त यसलाई परिवर्तन गर्नको लागि जुन चाहिँ तपाईँको वातावरण विनाश पुऱ्याउँछ नि यो इन्धनलाई चाहिँ के गर्नुपर्छ, त्यसलाई चाहिँ अर्कोमा चेन्ज गर्नुको लागि के। अब हामीले के भन्नु भने चाहिँ परिवर्तन गर्नुको लागि अथवा यसलाई चाहिँ चेन्ज गर्नु, यो इन्धनलाई अब यसलाई चाहिँ छोडिदिने अर्को गर्ने, अब यहाँ चाहिँ परिवर्तन गर्नको लागि प्रतिस्थापन भन्नुहुन्छ। यसको सट्टामा अर्को लगाउने, प्रतिस्थापन भन्दा अझ राम्रो, प्रतिस्थापन। प्रतिस्थापन गर्नको लागि चाहिँ छयन छाउनु भनेको प्राकृतिक स्रोतलाई, प्राकृतिक स्रोतलाई चाहिँ हर्याङ हानु भनेको उपयोग गर्ने हुन्छ, उपयोग गर्ने इनर्जी ऊर्जा हो भन्छ। यसको मतलब पहिला बुझाउँ, यो जीवन इन्धन भन्ने बित्तिकै डिजल पेट्रोल मट्टीहरूले के हो त तपाईँको वातावरणमा नकारात्मक प्रभाव पारेपछि अब यसको विकल्पमा के गर्ने भन्ने कुरा चाहिँ विश्व वातावरण सङ्घले के भनेको छ, अब चाहिँ ब्याट्रीको प्रयोग गर्ने अथवा हाम्रो चाहिँ के त डाँडामा चाहिँ एउटा फ्यान जस्तो बनाएर त्योबाट नि विद्युत उत्पन्न गर्ने, अनि के त जलको अथवा पानीको बहावले पनि हामीले अहिले के त जल ऊर्जा निकालेको छ त्यसरी निकाल्ने भन्ने कुरा छ नि। किनभने यो धुवा धुलोले पृथ्वीलाई के भन्छ धेरै नै नकारात्मक बनायो भन्ने कुरा छ। अब यसको प्रतिस्थापन, यसको सट्टामा परिवर्तन के ल्याउने भन्ने कुरा छ। ल एकचोटि हेरौँ, वातावरण मैत्री ऊर्जा चाहिँ वातावरणको विनाश र अर्को इल्खिरुन भनेको निम्ताउने, वातावरण विनाश निम्ताउने, हसक यानुरुल भनेको चाहिँ जीवांश इन्धनलाई चाहिँ थेसे हगि उहाया भनेको प्रतिस्थापन, यसको सट्टामा के हाल्ने त भन्ने हुन्छ नि। हो यसको सट्टामा बरु यो धुवा आउने इन्धनको सट्टामा के हाल्ने त, यसको सट्टामा चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ प्रयोग गरिने एउटा इनर्जी हो भन्छ। यो इनर्जीहरू हेरौँ, थ्याङगोङ भनेको सौर्य ऊर्जा, सौर्य भन्छ चाहिँ सौर्य ऊर्जा भने घामको किरणबाट। ल थ्याङगोङ भने सौर्य ऊर्जा इनर्जी चाहिँ ऊर्जा चाहिँ सौर्य ऊर्जा चाहिँ थ्याङ भने घामको भन्छ, घामको फिजुल भनेको प्रकाश किरण होइन, प्रकाशलाई प्रयोग गरिन्छ। यति बुझ्यो।
घामको प्रकाशको लागि हामीले सौर्य ऊर्जा भन्नुपर्छ अरे। फुङडाङ इनर्जी भनेको त्यो फेरि हावा अथवा वायु ऊर्जा, के भन्नुपर्छ चाहिँ वायु ऊर्जा भन्नुपर्छ। वायु ऊर्जा चाहिँ केबाट हो त? त्यसमा वायु ऊर्जा चाहिँ केबाट हो त? फारामुल भनेको हावालाई भन्छ, हावाको वेगलाई प्रयोग गर्ने यहाँ चाहिँ हुरुम भन्ने थियो, यहाँ चाहिँ छ हावाको वेगलाई, अथवा यो चाहिँ हावाको भनेको यहाँ चाहिँ हावालाई भन्छ। हावालाई प्रयोग गर्नेले हामीले के भन्नु पऱ्यो? यी छुटछुटी छ एकदम हेर्नु है। हावाबाट निस्किने चाहिँ हामीले फुङज्याङ इनर्जी चाहिँ हावाको, अर्को सूर्यको इनर्जी भनेको त जल ऊर्जा, जल ऊर्जा चाहिँ मुरुमे हुरुम भनेको पानीको बहावलाई यो हामीले त प्रयोग गरिन्छ। यो चाहिँ फेरि हाम्रो के त हाम्रो पनि धेरै छ नेपालमा जल ऊर्जा त बढी छ। तुहान साथै भने हेयाङ इनर्जी भनेको सौर्य के भन्छ यहाँ चाहिँ सामुद्रिक ऊर्जा, सामुद्रिक ऊर्जा चाहिँ त्यसो फादो भनेको छाल, पानीको छाल बहाव भनेर छाल वा बहाव, पानीको बहाव हुन्छ नि हो, बहावको हिम भनेको बल। समुद्रमा पनि छाल आउँदा यस्तो खतरा चल्छ कि यस्तो यस्तो चल्छ होइन, हो कहिले सुनामी पनि आउने सम्भावना, यस्तो यस्तो चल्छ, सुनामी आउने पनि हुन्छ। अर्को छियल भनेको त फेरि यहाँ चाहिँ के त भूतापीय भन्छ, भूतापीय, भूतापीय भनेको पृथ्वीको ताप भित्री भागबाट निकालेको भूतापीय भन्छ। भूतापीय ऊर्जा भनेको ऊर्जा पनि टन्नै छ त पाँचवटा होइन हो। भूतापीय ऊर्जा चाहिँ चिकु नेबो भनेको पृथ्वीको भित्री भागको, पृथ्वी भित्री भागको यरोल भनेको तापलाई योङ हे भनेको प्रयोग गरी इनर्जी लोड सेन्सर हामीले भनेको त ऊर्जालाई के भन्छ उत्पादन गरिन्छ भनेको छ है। र एकचोटि अझै हेरौँ। त्यसो वातावरण मैत्री ऊर्जा चाहिँ वातावरण विनाश निम्ताउने, त्यसो वातावरण विनाश केले निम्ताउँदछ त भन्छ चाहिँ जीवंश इन्धनहरूले, डिजल, पेट्रोल, मट्टेल यस्ता कुराले के त वातावरणलाई नकारात्मक असर गर्छ भन्ने कुरा बुझ्नु पर्यो। ल त्यसमा अब के भन्छ विनाश निम्ताउने यो जीवांश पेट्रोललाई चाहिँ थेचे आगि उठ्याएर भनेको यसले चाहिँ छोड्ने, अब यसले छोडेर अर्को पनि जस्तै अहिले हाम्रो गाडीमा के त डिजल हाल्नु पर्दैन, ब्याट्रीवाला आइसक्यो, यस्तै हो खालको अर्को। त्यसो भए प्राकृतिक स्रोतले के त प्रयोग गरिने इनर्जी ऊर्जा हो भन्छ। त्यसपछि थेयाङ्गो भने सौर्य ऊर्जा चाहिँ के हो त घामको प्रकाशलाई भनिन्छ अरे सौर्य ऊर्जा चाहिँ। अर्कोमा वायु ऊर्जा चाहिँ के भन्छ हावाको बहावलाई भन्छ, वायु हावाबाट निस्किने होइन। कस्तो हो त भन्दा चाहिँ गाउँतिर चाहिँ यस्तो माथिमा त्यस्तो खालको फ्यान जस्तो बनाइराखेको हुन्छ ठुलो टाढामा, यसले चाहिँ विद्युत उत्पन्न गर्छ कि तपाईँ घरमा बत्ती बाल्न पनि भयो होइन, यस्ता कुराहरू करेन्ट उत्पादन हुन्छ। सूर्यको इनर्जी भनेको त्यो चाहिँ वायु के भन्छ जलवायु, जल ऊर्जा भन्छ। जल ऊर्जा चाहिँ पानीको बहावलाई प्रयोग गरिन्छ भन्छ। साथसाथै हेयाङ भनेको सामुद्रिक ऊर्जा चाहिँ त्यसको अब समुद्रको छाल हुन्छ नि, छाल बहावको के भन्छ हिम भनेको बललाई भन्छ। छियल भनेको फेरि के त अब भूतापीय ऊर्जा चाहिँ पृथ्वीको भित्री भाग, जस्तै हामीले कुनै पनि अब ठाउँमा चाहिँ खनेर अहिले खन्यो त प्लास्टिकले छोपेर राख्यो भने भोलि प्लास्टिकको बाफ आउँछ नि, हो त्यो ऊर्जाले गर्दा तातो हुने भएर आउँछ। त्यसो भएर सूर्यको इनर्जी भनेको सूर्य भनेको के रहेछ त्यसो भए जल ऊर्जा, जल ऊर्जा चाहिँ के भन्छ जल ऊर्जा चाहिँ त्यसो पानीको बहावलाई प्रयोग गरेर बनाउने ऊर्जाबाट उत्पन्न हुन्छ हो नि होइन र। पानीको बहावलाई के भन्छ सूर्यको जल ऊर्जा पानीको बहावले हो। त्यसो यो चाहिँ मिल्ला जस्तो भयो भने यतिकै राख्ने। अर्को हेरौँ छिनोङ्गे इनर्जी नु वातावरण मैत्री ऊर्जा चाहिँ हसा ज्ञान रोल भनेको त जीवंश इन्धनलाई चाहिँ मुख्य त्यसो भए अब के त मुख्य पदार्थको रूपमा चाहिँ प्रयोग गरिन्छ हो त होइन नि। मुख्य पदार्थको रूपमा त प्रयोग नगर्ने भएर त यसलाई चाहिँ छिनोङ्ग्याङ भन्छ। यो यसको सट्टामा प्रतिस्थापन गर्ने, यसलाई हटाउने अर्को हाल्ने, त्यही भएर यो चाहिँ मिलेन। फुङ्याक भनेको त्यो फेरि हावाबाट निस्किने, फुङ्याक भनेको त्यसमा अब हेर्नु यता हेर्नु नभए फुङ्याक यी हावाकोबाट निस्किने त हामीले के त वायु ऊर्जा, वायु ऊर्जा चाहिँ त्यो पृथ्वीको भित्री भागको तापलाई प्रयोग गरिन्छ, वायु ऊर्जा हो त होइन नि। यो त तपाईँको यो के त हावाको वेगले चाहिँ प्रयोग गर्ने हो। यो चाहिँ के त समुद्री ऊर्जा चाहिँ के त पृथ्वीको के भन्छ घामको किरणलाई प्रत्यक्ष रूपमा प्रयोग गर्ने त होइन नि त होइन। त्यहाँ चाहिँ समुद्री छाल फादो यी एन्सर के रहेछ एक कोणे रहेछ। ल त्यस्तो अब एकचोटि हेरौँ अर्को पनि। यदि आएन भने स्क्रिनसट गर्नु होला, नभएको कुरा चाहिँ कमेन्ट गर्ने, आफूले पनि मजाले पढ्नु होला है त। ल 20मा एकचोटि हेरौँ, 20ले के भन्छ तल्लोमा, तल्लोमा वैगुकिन थुङ्रोक चुङ्गुन विदेशी दर्ता कार्ड चाहिँ मुर्यो र निःशुल्क रूपमा, पैसा लाग्दैन नि, निःशुल्क रूपमा हुन्छ चाहिँ निःशुल्क रूपमा चाहिँ छेबाल खुबे जुम्निदा भनेको चाहिँ के गरिदिन्छ अरे तपाईँको छेबालको भनेको पुनः जारी गरिदिन्छ अरे।
पैसा लाग्दैन भन्ने कुरो भयो यहाँ चाहिँ। 외국인 등록증 विदेशी दर्ता कार्ड चाहिँ विदेशीको अथवा कोरियनको, के अरे कोरियनको त्यसो भए परिचय पत्र हो भन्छ, कोरियनको परिचय पत्र हो भने यहाँ चाहिँ 외국인 등록증을 विदेशी दर्ता कार्ड छेबल हालेमा पुनः तपाईँले जारी गर्ने भने साजिने फेरि फोटो आवश्यक हुन्छ, फोटो के हुन्छ आवश्यक हुन्छ अरे। हेरौँ है के भन्छ। 외국인 등록증을 विदेशी दर्ता कार्डले चाहिँ फुन्सिल हामीहरू हरायो भने खुसी बिरी लिने 90 दिनभित्र सिन्चङ यहाँ चाहिँ निवेदन गर्नुपर्छ। ए हुन्छ, म आइहाल्छु एकैछिन। ल ल एकचोटि हेर है त। त्यसो 외국 사람들이 भनेको विदेशी मान्छेहरू चाहिँ 한국에서 कोरियामा 생활하려면 जीवनयापन गर्यो भने 외국인 등록증이 विदेशी दर्ता कार्ड चाहिँ इसाई आउने त हुनु परेको परेन हो, हुनुपर्छ भन्छ चाहिँ। ल विदेशी मान्छेहरू चाहिँ कोरियामा जीवनयापन गर्ने भने विदेशी दर्ता कार्ड त हुनैपर्छ होइन, हामीले परिचय गराउन लागि। 외국인 등록증을 विदेशी दर्ता कार्ड चाहिँ 한국에 भने कोरियामा 입국한 प्रवेश गरेको, कोरियामा छिरेको भनेको, प्रवेश गरेको वा छिरेको भनेको है। ल नालबुत्थ दिनदेखि चाहिँ 5 मिनट जति बस्दै भन्नु न, बस्नुहुन्छ। ल त्यसो भएर 입국한 भनेको प्रवेश गरेको नाल्दो दिनदेखि चाहिँ खुसी लिने भनेको 90 दिनभित्र, 90 दिनभित्र चाहिँ सिन्चङ हेयामिदा निवेदन गर्नुपर्छ भन्छ। छिरेको दिनभित्र 90 दिनमा 3 महिनाभित्र तपाईँले निवेदन गर्नु पर्यो, विदेशी दर्ता कार्ड लिनु पर्यो क्या। 90 दिनभित्र लिएन भने तपाईँलाई जरिवाना पर्न सक्छ अथवा कुनै बेला कारबाही पनि हुन्छ है। 그리고 अनि 외국인 등록증은 विदेशी दर्ता कार्ड चाहिँ 늘 भनेको त सधैँ, सधैँभरि। सोझी हानुन गसी भनेको चाहिँ बोकेर हिँड्ने कुराहरू, बोकेर हिँड्ने कुरा चाहिँ छोक्को भनेको राम्रो भई भन्छ। जहिले पनि आइडी कार्ड चाहिँ किन त घरमा राख्नु, तपाईँले बोकेर हिँड्नलाई दिएको हो त, बोकेर हिँड्ने कोही चाहिँ तपाईँको काहीँ चेकिङ आयो भने देखाउनु पर्यो। ल बोकेर हिँड्ने कुरा चाहिँ राम्रो भए। थरुन भनेको अर्को भन्छ है, अर्को सारामेगे मान्छेलाई फिल्ले चुमेर आन्दै सापट्टि दियो भने हुँदैन, अरूले सापट्टि दिनु हो त आफ्नो आइडी कार्ड है, अरूले दिनु भएन आफ्नो नागरिकता पनि दिनु भएन अरूलाई। मान्य भनेको यदि भन्छ बोकेर हिँड्दै यदि चाहिँ इरा फऱ्यो भने हरायो भने, हराउनु त हरायो, यदि हरायो भने चाहिँ 출입국 관리 사무소 भनेको अध्यागमन विभागको अफिसमा, के भन्नु पर्यो अध्यागमन विभागको अफिसमा खासा भनेको गएर भन्छ, अध्यागमन विभागको अफिसमा गएर थासी फेरि मान्दुरै हामीले बनाउनु पर्छ। इत्ते भनेको यो बेला फेरि बनाउने बेला यो बेला चाहिँ के चाहिन्छ त्यसो भए एन्सर पत्ता लगाउँदा पासपोर्ट, अर्को चुङम्याङ साजिनमा प्रमाणित गर्ने फोटो चाहियो, प्रमाणित गर्ने फोटो पनि चाहियो। अनि सुसुरो भनेको त सेवा शुल्क पनि चाहियो, के चाहियो सेवा शुल्क, शुल्क के त आवश्यक हुन्छ अरे भन्छ है। ल एन्सर एकचोटि सुइसै पत्ता लगाउँदा के होला अब? ल सरसर्ती हेर्दा के भनेको छ हेरौँ, एन्सर पत्ता लगाउनु भयो। ल विदेशी मान्छेहरूले कोरियामा जीवनयापन गर्ने भने विदेशी दर्ता कार्ड चाहिँ आवश्यक हुनेछ अथवा तपाईँसँग हुनैपर्छ, विदेशी दर्ता कार्ड हुनु पर्यो। विदेशी दर्ता कार्ड चाहिँ कोरियामा प्रवेश गरेको दिनदेखि 90 दिनभित्रमा निवेदन गरिसक्नु पर्यो है, अनि मात्रै पाउँछ, नत्र पाइन्न, अथवा पाउँछ पाउला जरिवाना लिन सक्ला होइन, अथवा इलिगल हुन सक्ला। अनि विदेशी दर्ता कार्ड चाहिँ सधैँ के त बोकेर लाने कुरा, बोकेर हिँड्ने कुरा चाहिँ राम्रो हुन्छ र अर्को मान्छेलाई चाहिँ सापट दियो भने हुँदैन। यदि तपाईँ कसैले हरायो, बोक्दा बोक्दा हरायो भने चाहिँ अध्यागमन विभागको अफिसमा गएर फेरि बनाउनै पर्यो। अब हराइहाल्नु चाहिँदैन भन्ने होइन, यो बेला फेरि बनाउने बेला के के चाहियो त भन्दा चाहिँ तपाईँले पासपोर्ट चाहिनु पर्यो, चाहियो, अनि तपाईँलाई प्रमाणित गर्ने फोटो पासपोर्ट साइज चाहियो, अनि यो त तपाईँलाई सेवा शुल्क आवश्यक हुन्छ। भनेपछि एन्सर कुन रहेछ? विदेशी दर्ता कार्ड चाहिँ मुरियो निःशुल्क रूपमा भनेको छ, यहाँ फेरि सेवा शुल्क पनि भनेको छ, मिल्यो त? मिलेन। त्यसै विदेशी दर्ता कार्ड चाहिँ कोरियन मान्छेहरूको हो कि विदेशीको हो त? विदेशीको हो, त्यही भएर यो पनि मिलेन। त्यसै विदेशी दर्ता कार्ड चाहिँ छेफालको हालेमा पुनः तपाईँले जारी गर्नु भने फोटो आवश्यक हुन्छ, हुन्छ कि हुँदैन? फोटो पनि चाहिन्छ।
के भनेको थियो? पासपोर्ट चाहियो एकमा, दुईमा फोटो चाहियो, तिनमा सेको सोप्लान चाहियो। भनेपछि एन्सर कुन रहेछ? अर्को के छ? विदेशी दर्ता कार्ड चाहिँ हरायो भने 90 दिनभित्र, हरायो भने चाहिँ होइन कि तपाईँ त्यहाँ प्रवेश गरेको चाहिँ 90 दिनभित्र, हराएपछि तुरुन्तै गर्नु पर्यो, 90 दिन वेट गर्नु भएन है। ल, त्यही भएर एन्सर कुन भयो? 3को एन्सर। ल भन्दै आजको लागि यहाँहरूसँग बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला र हाम्रो च्यानलमा जोड्नु भएको छ भने तपाईँले सब्सक्राइब गरेर पनि जोड्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।